nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल पौष 2 गते मंगलबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले निर्वाचन आयोगद्वारा समानुपातिक तर्फको नामावली बुझाउने म्याद 7 दिनले थप, एकीकृत माओवादीका समानुपातिकको लिस्टमा रहेका एक व्यक्ति पक्राउ, नेप्से 5 वर्षकै उच्च शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। नेप्से 5 वर्षकै उच्च, एकै दिन 40 अर्बले शेयरधनीको पुँजी बढ्यो शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, शेयर बजार परिसूचक 37.95 अङ्कले बढेर सोमबार 771.2 नागेको छ। यो 5.18% को वृद्धि हो। यो वृद्धिसँगै शेयर बजार 5 वर्ष यताकै उच्च स्थानमा पुगेको छ। यसअघि 2065 मङ्सिर 4 गते नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 776.58 पुगेको थियो। स्टक एक्सचेन्जका अनुसार सोमबार 47 मिनेटमै 33 करोड 14 लाख रुपैयाँको सेयर कारोबार भयो। सामान्य समयभन्दा 1 घण्टा ढिलो बजार खुलेर निरन्तर वृद्धि पाएको थियो। सूचक बढ्ने क्रम नरोकिएपछि 3 पटक सर्किट ब्रेकर लागेको थियो। वासल 3 का प्रावधान लागू भएपछि बैंक वित्तीय संस्थाको पुँजी बढ्ने हल्लाका कारण कारोबार बढेको सेयर दलाल बताउँछन्। तर राष्ट्र बैंकले भने हल्ला गलत भएको बताउँछ। पुँजी बढ्छ भन्ने मनगढन्ते कुरा गरेर सेयर बढाउनु ठिक होइन। राष्ट्र बैंकका प्रवक्ता भास्कर मणि ज्ञवालीले भने, यस्तो समय लगानीकर्ताले विवेक पुर्याएर मात्रै लगानी गर्नुपर्छ, सही निर्णय र तथ्याङ्कको आधारमा मात्र लगानी गर्नुपर्ने उनले बताए। हल्ला गरिए अनुसार मूल्य बढ्ने प्रवृत्ति ठिक होइन, उनले भने, यस्तो हुनेवाला पनि छैन। सोमबार सेयरको माग र आपूर्ति दुवै बढेको भएर कारोबार रकम बढेको सेयर विश्लेषक बताउँछन्। इनर्जी ड्रिङ्क्समा हानिकारक फुरोइन शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, हालै भएको एक अनुसन्धानले इनर्जी ड्रिङ्क्समा फुरोइन नामक हानिकारक रसायन भएको आशंका गरेको छ। विश्व स्वास्थ्य संगठनको सहयोगमा उपभोक्ता हित संरक्षण मञ्चले गरेको विशेषज्ञहरूको टोलीले गरेको प्रयोगशाला परीक्षणले यस्तो देखाएको हो। नमुनाका लागि लिएका 10 मध्ये एउटा इनर्जी ड्रिङ्क्समा फुरोइन नामक हानिकारक रसायनसँग ठ्याक्कै मिल्ने अणु फेला परेका छौँ। फार्मासिस्ट समेत रहेका मञ्चका कोषाध्यक्ष बाबुराम हुमागाईले भने, उक्त अणु फोरोइनको हो कि होइन भनेर थप परीक्षण गर्छौँ। प्रयोगशाला परीक्षण टोलीमा Nepal Academy of Science and Technology नास्टका विज्ञ पनि समावेश छन्। क्रिकेट खेलाडीहरूलाई सम्मानै सम्मान शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, आगामी महिना न्युजिल्यान्डमा हुने एकदिवसीय विश्वकप क्रिकेट छनौट प्रतियोगिताको तयारीका लागि श्रीलङ्का उड्नु अघि सोमबार नेपाली राष्ट्रिय क्रिकेट टिमलाई सम्मानको ओहिरो लाग्यो। अघिल्लो महिना संयुक्त अरब इमिरेट्स युएईमा भएको छनौट प्रतियोगिताबाट आगामी मार्चमा बङ्गलादेशमा हुने T20 विश्वकपका लागि छानिएको नेपाली टिम सोमबार 4 छुट्टा छुट्टै सम्मान कार्यक्रममा सहभागी भए। नेपाली टिमलाई सोमबार बिहान सेन्चुरी कमर्सियल बैंक र सिद्धार्थ बैंकले छुट्टा छुट्टै सम्मान गरेको थियो। त्यसमा सेन्चुरी बैंकले पहिलो सम्मान गर्यो। सेन्चुरीले एकदिवसीय विश्वकपका लागि टिममा परेका 15 खेलाडीलाई जनही 15,000 प्रदान गर्दै सम्मान गरेको थियो। त्यसैगरी सिद्धार्थ बैंकको सम्मानपछि नेपाली टिमलाई सरकारले पहिले नै घोषणा गरेको पुरस्कार नगद रुपैयाँ 10 लाख हस्तान्तरण गरेको थियो। प्रशिक्षकले 5 लाख र अफिसियलले 3,50,000 पाएका छन्। मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले खेलाडी तथा अफिसियललाई नगद प्रदान गर्नुका साथै नगद पनि हस्तान्तरण गर्नुभएको थियो। रेखा थापाको चुम्बनले रिसाए राउटे शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, अभिनेत्री रेखा थापाको चुम्बनले राउटे समुदाय रिसाएको छ। सुर्खेत साटाखानी गाविस स्थित जंगलमा बस्दै आएका राउटे समुदाय आइमैले मोही खाएको भन्दै रिसाएको हो। राउटे बालबालिकालाई विद्यालय भर्ना गरेर र खाद्यान्न बाँड्न भन्दै सुर्खेत पुगेकी अभिनेत्री थापाले चामल वितरणका क्रममा राउटे युवालाई चुम्बन गरेकी थिइन्। थापाले चुम्बन गरेपछि कतिपय राउटे चामल लिन समेत अस्वीकार गरे। आइमैले मोही खाएको भन्दै रिसाएर थापाले दिएको चामल लिने मानेनन्। राउटे उत्थान प्रतिष्ठानकी अध्यक्ष सत्यदेवी अधिकारीले भनिन्, रेखाको चुम्बनले गर्दा राउटे परिवारमा समेत तनाव भएको छ। मोही खाने आइमैले दिएको चामल हामीलाई चाहिँदैन, त्यो फिर्ता लानु भनेर मसँग पनि रिसाए सत्यदेवीले भनिन्। उनीहरूलाई फकाउन निकै गाह्रो भयो। उनका अनुसार राउटेले लिन नमानेपछि थापाले वितरित चामल स्थानीय व्यक्तिका घरमा राखेर पछि मात्र राउटेका झुप्रामा पुर्याइएको थियो। चामल झुप्रासम्म पुर्याउन निकै सकस पर्यो, सत्यदेवीले भनिन्। देउता पुजिरहेका राउटे युवा भक्तबहादुर साईलाई थापाले शनिबार चुम्बन गरेकी थिइन्। यस्तो पूजालाई राउटेले भयार भन्छन्। भयारमा एउटा बाख्राको पाठो र 3वटा कुखुराका चल्ला बलि दिइन्छ। राउटे समुदायले रक्सी र मासु खाएर 5 दिनसम्म भयार मनाउँछ। राउटेका सहायक मुखिया ऐनबहादुर साईले उद्धृत गर्दै सत्यदेवीले भनिन्, हाम्रोमा कोही नचिनेका केटी र केटा बोल्न नराम्रो मान्छौँ। यसरी हाम्रोमा आएर हाम्रा केटाहरूलाई मुहाई खाने कस्ती आइमे रहेछ, हामी त्यसले दिएको केही लिन्नौ। उनीहरूले रेखाको चुम्बनले आफूहरूलाई संस्कारमै आघात पुगेको गुनासो गरेका छन्। सोही पत्रिकाले चिनिया उच्च टोली आज नेपाल आउँदै शीर्षकको समाचारका साथै एक रोचक कार्टुन पनि प्रकाशित गरेको छ। एकीकृत माओवादीका समानुपातिक उम्मेद्वार पक्राउ शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, हिन्दू युवा संघका तत्कालीन अध्यक्ष काशी तिवारीको हत्याको अभियोगमा एकीकृत नेकपा माओवादी निकटको वाइसिएलका केन्द्रीय सदस्य तथा समानुपातिकका उम्मेद्वारलाई जिल्ला प्रहरी कार्यालय पर्साले पक्राउ गरेको छ। सोमबार चितवन जिल्लाबाट पक्राउ परेका रौतहट जिल्ला हथियारी गाविस 5 का 28 वर्षीय वाइसिएलका केन्द्रीय सदस्य फिरोज भनिने सियाराम कुशवालाई पर्सा प्रहरीले पत्रकार सम्मेलन गरी यहाँ सार्वजनिक गरेको हो। जिल्ला अदालत पर्साबाट हत्या अभियोगमा फरार रहेका कुशवालाई सोमबार नै चितवनको भण्डाराबाट विशेष टोलीले पक्राउ गरेको पत्रकार सम्मेलनमा पर्साका प्रहरी उपरीक्षक धीरज प्रताप सिंहले जानकारी दिनुभयो। उहाँका अनुसार कुशवा र अमन प्रसाद कुशवा मिलेर तिवारीको 2067 साल असार 12 गते वीरगञ्जको वडा नम्बर 13 स्थित रानीघाटमा हत्या गरेका थिए। सोही पत्रिकाले एउटा रोचक कार्टुन पनि प्रकाशित गरेको छ। चुनावमा सहभागी सबै दल संविधान सभामा जाने सम्भावना, समानुपातिक सभासदको सूची पेश गर्न पुनः समय थप शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, उच्च स्तरीय राजनीतिक समितिको आग्रहमा निर्वाचन आयोगले समानुपातिक निर्वाचनमा विजयी उम्मेद्वारको नामावली पेश गर्ने समय पुस 10 गतेसम्म थप गर्ने निर्णय गरेको छ। यसअघि आयोगले पुस 3 गतेसम्मका लागि समय तोकेको थियो। संविधान सभा निर्वाचनबारे उठेका विषयलाई लिएर सहमतिका लागि दलहरूबीच संवाद प्रक्रिया सकारात्मक रूपमा अगाडि बढेको र आयोगको पछिल्लो निर्णयसँगै अब चुनावमा सहभागी सबै दल संविधान सभामा जाने सम्भावना बढेको छ। उच्च स्तरीय राजनीतिक समितिको सोमबार बिहान नेपाली काङ्ग्रेसका सभापति सुशील कोइरालाको निवासमा बसेको बैठकले बन्द सूचीमा रहेका उम्मेद्वारहरूको नाम पेश गर्ने अवधि एक हप्ता थप गर्न आयोग समक्ष माग गर्ने निर्णय गरेको थियो। उच्च स्तरीय राजनीतिक समितिको बैठकपछि दलका नेताहरू निर्वाचन आयोगको कार्यालय कान्तिपथ जानुभई प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती लगायत अन्य आयुक्तहरूलाई भेटी समय थप गर्न अनुरोध गर्नुभएको थियो। सोही पत्रिकाले निर्वाचनमा धाँधली भएको सम्बन्धमा एकीकृत माओवादीका अध्यक्ष प्रचण्डको जवाफ। उहाँका अनुसार निर्वाचनमा धाँधली भएको छैन। संविधान सभामा सबै दलको सहभागिता भारतको चाहना शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सर्वपक्षीय सभाबाट संविधान नेकपा माओवादी शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, नेकपा माओवादीले 12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौताको औचित्य समाप्त भएको घोषणा गरेको छ। उसले संविधान निर्माणका लागि सर्वपक्षीय राजनीतिक सभाबाट संविधान निर्माणको माग समेत गरेको छ। एक साता चलेको केन्द्रीय समितिको निर्णय सार्वजनिक गर्न सोमबार आयोजित पत्रकार सम्मेलनमा नेकपा माओवादीका अध्यक्ष मोहन वैद्य किरणले 12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौताको औचित्य समाप्त भएको बताएका हुन्। संक्रमणकाल पनि छुट्टै अन्त्य हुने उनको भनाइ छ। 12 बुँदे सहमति र विस्तृत शान्ति सम्झौताको अस्तित्व सकियो, संक्रमणकालको अन्त्य हुन गइरहेको छ, यी प्रक्रियाको खारेज हुँदैछ। पत्रकार सम्मेलनमा अध्यक्ष वैद्यले भने, नेपालमा नयाँ जनवादी सत्ता स्थापना गर्न नयाँ सिराबाट सङ्घर्षको आवश्यकता भयो, हामी फेरि सङ्घर्षमा जान्छौँ। सशस्त्र युद्धमा नजाने उल्लेख गर्दै वैद्यले बल प्रयोगको परिस्थितिले निर्धारित हुने बताए। सोही पत्रिकाले प्रमुख निर्वाचन आयुक्त नीलकण्ठले मागे पेन्सन, पहिलो पटक बन्यो एसएलसीको कार्यविधि शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कुवेत दूतावासका कर्मचारी पक्राउ शीर्षकको समाचारमा नागरिक लेख्छ, दूतावासका दुई कर्मचारी सहित 3 नेपालीलाई स्थानीय प्रहरीले पक्राउ गरेपछि कुवेत स्थित नेपाली दूतावासले मानहानि भएको भन्दै त्यहाँको सरकारलाई विरोध पत्र बुझाएको छ। प्रहरीले स्थानीय समय अनुसार शनिबार साँझ 7 बजे नेपाली दूतावासका स्थानीय कर्मचारीको रूपमा कार्यरत राजु छेत्री तथा स्वराज अहमद र छेत्रीकी पत्नीलाई पक्राउ गरेको थियो। दूतावासको पहलमा दुवै कर्मचारी रिहा भइसकेका छन् भने छेत्रीकी पत्नी प्रहरी नियन्त्रणमै छिन्। कर्मचारी पक्राउ परेको तेस्रो दिनसम्म घटना गुपचुप नै राखिएको थियो। प्रहरीले बिना जानकारी कर्मचारी पक्राउ गरेपछि दूतावासले सोमबार कुवेतको विदेश मन्त्रालयलाई विरोध पत्र बुझाएको हो। हाम्रो मानहानि भयो भनेर कुवेतको विदेश मन्त्रालयलाई प्रोटेस्ट लेटर विरोध पत्र बुझाएका छौँ, कुवेतका लागि नेपाली राजदूत मधुसूदन पौडेलले टेलिफोनमा नागरिकसँग भने। कुवेतको विदेश मन्त्रालयले नहुनुपर्ने भयो भनेर मौखिक रूपमा क्षमा याचना गरेको छ। यसलाई सकेसम्म छिटो कूटनैतिक तहबाट समाधान गर्न हामीले भनेका छौँ। राजदूत पौडेलले कर्मचारीकी पत्नीको मुद्दा मामिला रहेकाले रिहा गर्न नसकिएको जानकारी दिए। उनलाई मंगलबार रिहा गर्ने सम्भावना भएको पौडेलको भनाइ छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.